आजको यो गहिरो विश्लेषणमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले सायद अहिले हामी सबैको दिमाग खाइरहेको छ। त्यो हो द्रुत रूपमा परिवर्तन भइरहेको 2026को जागिर बजार। अहिले प्रविधिले हरेक क्षेत्रलाई यति छिटो नयाँ दिशा दिइरहेको छ कि सफलताका लागि पुराना तरिकाहरू मात्र अब पक्कै पनि पर्याप्त हुने छैनन्। तर आत्तिनु पर्दैन। आज हामी तथ्य र तथ्याङ्कहरू केलाउँदै त्यो एउटा अप्रत्याशित फाइदाको खोजी गर्नेछौँ जसले आउँदो समयमा कुनै पनि उम्मेद्वारलाई भिडबाट चट्टै छुट्याएर उत्कृष्ट बनाउन सक्छ। आउनुहोस्, सुरु गरौँ।
अगाडि बढ्नु अघि आजको हाम्रो मार्गचित्र सरसर्ती हेरौँ। हामी मुख्यतः यी पाँच कुराहरूमा केन्द्रित हुनेछौँ। पहिलो, 2026को रोजगार परिदृश्य। दोस्रो, दर्शनशास्त्रको त्यो अप्रत्याशित फाइदा। तेस्रो, रोजगारदातालाई आफ्ना सिपहरू कसरी बुझाउने। चौथो, ती गाह्रा अन्तर्वार्ता प्रश्नहरूको सामना कसरी गर्ने र अन्त्यमा आजीवन सिकाइको मानसिकता।
अब सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्नबाट सुरु गरौँ। आखिर रोजगारदाताहरू 2026मा उम्मेद्वारहरूबाट वास्तवमा के चाहन्छन् त? के उनीहरूलाई दिनभरि कोडिङ गरिरहने मसिन नै चाहिएको हो त, वा अरू नै केही विशेष कुरा? यो एउटै प्रश्नले हाम्रो आजको पुरै विश्लेषणको जग बसाल्छ।
यसको जवाफ सुन्दा तपाईहरूलाई अचम्म लाग्न सक्छ। टेक कम्पनीका संस्थापक जेफ गफको यो भनाइ हेरौँ त। उहाँ भन्नुहुन्छ, चरित्र, विनम्रताको भावना र नयाँ कुरा सिक्ने भोक। सुन्दा कस्तो सामान्य लाग्छ नि, होइन र? तर यो नै अहिलेको पूर्ण रूपमा डिजिटल हुँदै गएको दुनियाँको सबैभन्दा ठूलो र गोप्य हतियार हो। प्राविधिक ज्ञान त समयसँगै पुरानो हुन सक्छ, तर सिक्ने भोक र परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने मानवीय गुण सधैँ अनमोल रहन्छन्।
अब पहिलो खण्डमा प्रवेश गरौँ। 2026को रोजगार परिदृश्य, अर्थात् एउटा पूर्ण रूपमा रूपान्तरित बजार।
हेर्नुहोस्, अहिले बजारमा सानातिना होइन, एकदमै ठूला उथलपुथल भइरहेका छन्। एआई र मसिन लर्निङ अब कुनै भविष्यका कुरा रहेनन्। वित्तीय संस्थादेखि लजिस्टिक्ससम्म यी जोडिसकेका छन्। अनि यो ग्रीन इकोनोमी वा हरित अर्थतन्त्रको कुरा गरौँ, यसले हजारौं नयाँ अवसरहरू ल्याएको छ। साथै हाइब्रिड र रिमोट काम गर्ने मोडलहरू त अब अपवाद नभएर नियम नै बनिसके। यी सबै परिवर्तनहरूले आधुनिक जागिर खोज्नेहरूका लागि बेसिक रिक्वायरमेन्ट नै सधैँका लागि बदलिदिएका छन्।
त्यसो भए यी मसिनहरूका बीचमा मान्छेको काम चाहिँ के त? यहाँ आउँछन् हाम्रा मानवीय सिपहरू। समानुभूति, टोलीमा मिलेर काम गर्ने क्षमता र क्रिटिकल थिङ्किङ अर्थात् आलोचनात्मक सोचाइ। एआईले फटाफट डेटा त पक्कै देला, तर त्यो डेटा बुझेर टोलीसँग सहकार्य गर्दै सही निर्णय लिने काम त हाम्रो हो नि। आधुनिक कार्यस्थलमा एउटा मानिसलाई मेसिनभन्दा फरक र उत्कृष्ट बनाउने जादु नै यही हो।
अब जाउँ दोस्रो खण्डमा, दर्शनशास्त्रको अप्रत्याशित फाइदा। सुन्दा अचम्म लाग्ला, तर यो डिजिटल युगको एउटा लुकेको हतियार हो।
एनालिटिक्स गिल्डका सीईओ बेन ओल्सनको यो गजबको भनाइ सुनौ त। उहाँ भन्नुहुन्छ, कुनै निश्चित समस्यामा लामो समयसम्म ध्यान केन्द्रित गर्न सक्ने क्षमता एउटा कम आँकेको सिप हो। साँच्चै सोच्ने हो भने अमूर्त र जटिल दार्शनिक अवधारणाहरूमा घोरिन सक्ने बानीले नै कठोर मानसिक अनुशासन दिन्छ। र अचम्मको कुरा के छ भने ठ्याक्कै त्यही अनुशासन जटिल डेटा विश्लेषण र प्राविधिक समस्या समाधान गर्नमा नभए हुँदैन।
यस्तो कुरा सुन्दा पत्यार नलाग्न सक्छ, त्यसैले यहाँ केही वास्तविक उदाहरणहरू हेरौँ। दर्शनशास्त्रमा स्नातक गरेका मानिसहरू अहिले कहाँ छन् थाहा छ? कोही डेटा इन्जिनियर, कोही त न्युरोसर्जन नै बनेका छन्, कोही IT टिमको नेतृत्व गरिरहेका छन् भने कोही फिनटेकमा बिजनेस एनालिस्ट। यसको सिधा अर्थ के हो भने कडा सोचाइ चाहिने विषय पढेपछि जुनसुकै प्राविधिक वा चुनौतीपूर्ण करियरमा पनि सहजै फड्को मार्न सकिन्छ।
र यसले हामीलाई एउटा अचुक सूत्रमा पुर्याउँछ, तर्क र कम्प्युटर विज्ञानको मिलन। जसले आफ्नो कडा तार्किक क्षमतालाई आफैले सिकेको कोडिङसँग जोड्न सक्छ नि, रोजगारदाताहरूले त्यस्ता उम्मेद्वारलाई त तछाडामछाड गरेर खोज्छन्। किनकि कोड त जो कोहीले लेख्न सिक्ला, तर त्यो कोडले समाधान गर्न खोजेको मुख्य समस्याको तार्किक संरचना बुझ्ने क्षमता साँच्चै नै दुर्लभ हुन्छ।
तेस्रो खण्ड, आफ्ना सिपहरू रोजगारदातालाई कसरी बुझाउने, अर्थात् कलेजमा सिकेको सिद्धान्तलाई कर्पोरेट दुनियाँको भ्याल्युमा कसरी ढाल्ने। यसलाई एउटा चलाख ट्रोजन हर्स तरिका भनौँ। एकातिर हाम्रा शैक्षिक सिपहरू छन्, जस्तै विचारका प्रणालीहरू र तार्किक बहस। अर्कोतिर कर्पोरेट दुनियाँका ठूला ठूला शब्दहरू छन्, जस्तै कर्पोरेट वर्कफ्लो वा एजाइल प्रडक्ट म्यानेजमेन्ट।
खासमा कुरा त एउटै हो। तर्कपूर्ण बहसमा पोख्त हुनु भनेको नै कर्पोरेट मिटिङहरूमा आफ्ना विचारहरू प्रष्ट र प्रभावकारी रूपमा राख्न सक्नु हो। हामीले मात्र त्यो भाषा अनुवाद गर्न जान्नुपर्छ।
एउटा अन्तर्वार्तामा कसरी बोल्ने भन्ने यो गजबको उदाहरण हेरौँ। विचारका प्रणालीहरू बुझ्ने क्षमताले मलाई वर्कफ्लो र कर्पोरेट सम्बन्धहरू जस्ता अन्य प्रणालीहरू बुझ्न पनि सिकाउँछ। कस्तो कडा वाक्य, होइन त? अन्तर्वार्तामा यसरी आफ्ना कुरा राख्न सक्यो भने छनौट हुने सम्भावना कैयौं गुणा बढ्छ, किनकि यसले सुन्ने मान्छेलाई तपाईसँग कति गहिरो बुझाइ छ भन्ने कुरा सिधै महसुस गराउँछ।
अब पालो खण्ड 4को, ती गाह्रा अन्तर्वार्ता प्रश्नहरूको सामना कसरी गर्ने, सामान्य भन्दा फरक उत्तर दिने कला।
अन्तर्वार्ताको दिनभन्दा अगाडिको तयारी नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, एक हप्ता अगाडि नै कम्पनीको बारेमा पुरै अनुसन्धान गर्नुपर्छ। एक दिन अगाडि अन्तर्वार्ता लिने मान्छेको जुत्तामा उभिएर सोच्ने अभ्यास गर्ने र अन्तर्वार्ताको दिन आफ्नो PWS देखाउने। सफल अन्तर्वार्ता भनेको त्यही एक दिनको जादु होइन, यो त एउटा श्रृङ्खलाबद्ध तयारीको नतिजा हो।
अब यो PWS भनेको के हो त? प्रिफर्ड वर्किङ स्टाइल, अर्थात् काम गर्ने शैली र कम्पनीको संस्कृतिसँग भिज्न सक्ने तपाईँको क्षमता। अहिलेका कम्पनीहरूलाई तपाईँको प्राविधिक ज्ञान जति महत्त्वपूर्ण लाग्छ नि, त्यति नै तपाईँ त्यो नयाँ माहौलमा कसरी भिज्नुहुन्छ भन्ने कुराले पनि फरक पार्छ। त्यसैले आफ्नो काम गर्ने शैली प्रष्ट पार्नु एकदमै जरुरी छ।
अन्तर्वार्तामा जस्तोसुकै तनावपूर्ण प्रश्न आओस्, आत्तिनु पर्दैन। यी तीनवटा कुरा सधैँ याद राख्नुहोला। पहिलो, हावामा गफ नदिने, एकदमै ठोस र विशिष्ट उदाहरणहरू दिने। दोस्रो, आफूले काम गर्दा सधैँ इमान्दारीलाई प्राथमिकता दिने कुरा प्रष्ट पार्ने। र तेस्रो, आफ्ना अनुभवहरूलाई सिधै त्यो कम्पनीको लक्ष्यसँग जोडिदिने। बस, खेल खत्तम।
यसमा अझै अलिकति जोड दिउँ है। सतही र सामान्य कुरा गरेर आजकल कसैलाई प्रभावित पार्न सकिँदैन। आफ्ना उत्तरहरूलाई एकदमै विशिष्ट र विस्तृत उदाहरण दिएर प्रमाणित गर्नुपर्छ। जब हामी तथ्यमा टेकेर आफ्नो कथा भन्छौँ नि, तब मात्रै रोजगारदातालाई हाम्रो वास्तविक क्षमतामाथि विश्वास लाग्छ।
र अन्त्यमा खण्ड 5, आजीवन सिकाइ मानसिकता। 2026मा टिकिरहन यो निरन्तर वृद्धि किन जरुरी छ त? समय सान्दर्भिक रहिरहनका लागि केही कुराहरू निरन्तर सिकिरहनुपर्छ, जस्तै digital marketing, data analytics, AI चलाउन जान्ने सिप वा प्रम्प्ट इन्जिनियरिङ अनि प्रोजेक्ट म्यानेजमेन्ट। यी क्षेत्रहरूमा ससाना कोर्स वा प्रमाणपत्रहरू हासिल गर्दै जानु भनेको आफ्नो करियरलाई सुरक्षित बनाउनु हो। रोजगारदाताले पनि यसलाई ओहो, यो मान्छे त अपडेटेड रहेछ र मेहनती रहेछ भनेर हेर्छन्।
यसै सन्दर्भमा थ्याडियस डुगनको एउटा निकै घतलाग्दो भनाइ छ, विकास भनेको पछि फर्केर हेर्दा मात्र स्पष्ट हुन्छ। आजको भोलि नै क्रिटिकल थिङ्किङ वा सिकाइको नतिजा नदेखिएला, तर लामो करियरको दौरानमा जब हामी फर्केर हेर्छौँ नि, ती साना साना सिकाइ र धैर्यता मिलेर कति ठूलो उपलब्धि बनेको हुन्छ भन्ने कुरा बल्ल महसुस हुन्छ। हरेक दिनको सानो प्रयासले भविष्यमा विशाल प्रभाव पार्छ।
अन्तमा एउटा गम्भीर प्रश्नमा गएर यो विश्लेषणको बिट मारौँ। मेसिन र एल्गोरिदमले भरिएको यो स्वचालित दुनियाँमा हामीले हाम्रा अद्वितीय मानवीय सिपहरूलाई कसरी तिखार्दै लाने ताकि हामी सधैँ ती मेसिनभन्दा एक कदम अगाडि रहन सकौँ? प्रविधि जति नै अगाडि बढे पनि मानव हुनुको त्यो विशेष फाइदालाई चिनेर अघि बढ्नुमै हाम्रो वास्तविक सफलता लुकेको छ। यो कुरामा पक्कै विचार गर्नुहोला। आजको यस विश्लेषणमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।